त्यहीँ राख्नुहुन्छ त?
अब आज एक दिन
हुँदैन, हुँदैन। अलिक उता सार्नु होला, त्यो अलिक उता सार्नु होला। तपाईँले अलिक उता सार्नु होला। बाटोमा राखेर छैन नि, बाटोमा राखेर हुँदैन नि यो त बाटोमा।
सर्दैन, भोलि सर्छ।
रिक्वेस्ट गरेपछि त मान्नुहोस् के तपाईँहरूले।
रिक्वेस्टै माने कि तर यो तातो त
तपाईँलाई पत्रकारको लाइसेन्स चाहिएको भन्नुभएको होइन? हँ? तपाईँलाई देखाइदिनु एउटा पत्रकारको लाइसेन्स देखाइदिनु त, पत्रकारको लाइसेन्स निकालेर देखाइदिनु त, देखाइदिनु। पाउनुहुन्न तपाईँले।
हजुर, भर्खर आउनुभएको।
तपाईँले पाउनुहुन्न त। तपाईँहरूलाई वडाले दिएको छ कागज जलाउनु भने त्यो देखाउनुहोस्, फेरि हामी जान्छौँ। कागज दिएको छ भने।
अभियन्ता आउनु, अभियन्ता
किन हामी बस्छौँ?
यो ठाउँको लागि यही ठाउँ छ, ठ्याक्कै यही छ नि, यही हो नि। खिचेर लैजानुहोस् यो एरिया खिचेर लैजानुहोस्।
भनिरहेको छु आज।
खासमा के हो चाहिँ भएको यहाँनिर भन्नुहोस् त। सर, खासमा के भएको यहाँ?
ए, उहाँहरूले उता वडाबाट लिएर आउनुहोस् भन्छन् क्या। तपाईँहरूले चाहिँ यहाँ देखाउनुहोस्, हामी सार्छौँ भन्नुहुन्छ क्या। यो त सार्नु पऱ्यो नि त, यत्रो यो जाम छ होइन। अब चाहिँ यहाँ मान्छे हिँड्नु पर्यो। अब यो त एकदमै गलत छ नि त।
होइन, कस्तो
रिक्वेस्ट गरेको नि त।
तपाईँहरूले यो चाहिँ नि मान्छेलाई इन्सल्ट गर्नुभयो कि यो यत्रो क्यामेरा ल्याउने, यत्रो गर्ने इन्सल्ट हो कि? तपाईँहरूले हामीले हटाउँदिन भन्यौँ, हटाउँदिन भन्यौँ। आज सेट भयो यो तातो चिज हो, लुगा कपडा होइन, बुत्त हटाउने चिज होइन नि त। अर्काको कुरा पनि बुझ्नुपर्छ कि। तपाईँहरूले यो इन्सल्ट गर्ने, यो पत्रकार चाहिँ राम्रो होइन कि इन्सल्ट गर्नु हुँदैन कि। बुझ्ने मान्छेलाई बुझाउनु पर्छ कि बुझाउने तरिका हुन्छ नि कोहीसँग पनि। हटाइदिन्छु भनिरहेको छु नि त, हामीले हटाउँदिनँ भनेर जित्दिन गरेको छैन नि त। आज तातो चिज।
हर्केका पाल्तु सेनाहरूले हेर्नु त यहाँ गरिब निमुखामाथि दमन गरेका। धरानको भानुचोकमा रहेछ, एकजना दिदीले ठेला राखेर रहेछ अनि हर्केका पाल्तु सेनाहरू चाहिँ आएर हटाउन खोजिरहेछन्। अब यो हटाउने एक हिसाबले राम्रो हो क्या, हटाउनु पर्छ, राम्रो। नगरभित्र चाहिँ त्यसरी फुटपाथमा ठेला गाडा यताउता बेच्ने कुरा राख्न पाइँदैन, पाइँदैन। तर यही काम बालेनले गरेको भए यसले के भन्थ्यो थाहा छ हर्केले? गरिबलाई निमुखालाई हटायो, गरिबलाई बाँच्नै दिएन, गरिब मारा बालेन भनेर उफ्रिन्थ्यो। अब आफ्नो ठाउँमा यसरी उसको ठाउँमा त राख्न पाउनु पर्ने हो नि त मजाले होइन। अब काठमाडौँबाट, म त भन्छु काठमाडौँबाट महानगरले हटाउँछ भने पनि गएर धरानमा गएर बेच्दा हुन्छ क्या, त्यस्तो सुविधा छ धरानमा। तर खोइ त यहाँ त देखिएन त, कि नाकै हेरेर यसले भेदभाव गर्न खोजेको हो कि नाक थ्याप्चे र चुच्चे भनेर। यिनीहरूको भोटिङ सिस्टममै त्यही छ नि त, नाक थ्याप्चेहरूले मात्रै हालेको थियो त्यहाँनिर भोट उसलाई, त्यो भएर चुच्चेहरूसँग रिस उठेको हो कि होइन। यिनीहरूको त जातीयताको त फेरि निकै ठुलो लडाइँ छ क्या त्यहाँ भित्रभित्र, बाहिर मात्रै देखिँदैन, नाकका आधारमा हुन्छ सबै चिज। त्यो भएर यो दिदी चाहिँ अब हेर्दा छेत्री बाहुन जस्तो देखिन्छन्, त्यो भएर पो यिनलाई चाहिँ त्यहाँबाट लखेट्न लागेको जस्तो यसो मैले पत्तो लगाएँ क्या। खास कुरो के हो होइन, धरानमा चाहिँ पाइन्छ है, अरू ठाउँमा चाहिँ फुटपाथमा सामान राख्न पाइँदैन, बेच्न पाइँदैन होइन, कि त आधिकारिक प्यान दर्ता हुनुपर्छ, पसलै थापेर बेच्न पर्छ। तर धरानमा चाहिँ यो सबै चिज फ्री छ है साथीहरू, कोही नझुकिने होला। धरानबाट यसरी चाहिँ हर्केका सेना लोखर्केहरूले हटाउन खोज्छन् भने तपाईँहरू नहट्नु होला, किनकि उसले सांसदको रोस्टममा उभिएर भनेको छ गरिब मार्न पाइँदैन भनेर भनेको छ। मतलब गरिबलाई हटाउन पाइँदैन, मार्न पाइँदैन। त्यो भएको हिसाबले चाहिँ कोही पनि नहट्नु होला, मजाले ढुक्कसँग बेच्नु होला। हर्क साम्पाङ आउँछ है तपाईँहरूलाई बचाउनलाई। जय हर्क पाद।
यो हर्केको हरि लट्ठकको समर्थनको बोली हेर्नुहोस् त। यिनीहरूलाई मेरो पत्रकारको लाइसेन्स देखाउनु त भन्दैछ, साला हरामी। अनि यिनीहरूलाई फेरि तपाईँहरूले भोट हालेर यिनीहरूलाई जिताउनुहुन्छ? बोली हेर्नुहोस् त बोली।
यो हर्केको हली, यो क्युआर मगन्ते कुल्ली ठगहरू, विदेशी श्रमिकलाई ठगेर मासु भात खान पल्केको यो हर्केको हली र यो हर्के त मासु भातै खानु नपाएर मर्न खोज्छस् है। आमामा, मासु भात मासु नै खान नपाएको रहेछस्। तँहरू मासु खानु पाएको छैनस्? के साह्रो गाई गाई गरेर मर्न आँटेको? गाई काटेर खान्छस् भने पनि खा त। तेरो चुलामा के पकाएस् तैँले? गाई काटिस् कि कुकुर खाइस् कि कुकुर काटेर खाइस् कि भनेर तेरो चुलामा के पाएको भनेर हामी हेर्दै हिँडेको छैन त। तेरो चुलामा हामीले हेर्दै चेक गर्दै हिँडेको छैन त। गाई नै काटेर खाए नि खा, गोरु नै काटेर खाए नि खा। अनि के गाई खान पाउनुपर्छ, गाई खाइम भनेर तँलाई मायाकै फुकेर खानुपर्ने? अर्काको धर्म र अर्काको आस्थामाथि तैँले धज्जी नै उडाउनु पर्ने खाते। अनि तँलाई हिन्दू धर्म।
धर्मसँग फेरि के साह्रो प्रब्लम हो यो हर्केर हर्केको हलीलाई? हामीले त कुनै कोही मान्छेलाई हिन्दू धर्ममा आइज, धर्म चेन्ज गर, हिन्दू धर्ममा आइज, हाम्रो धर्ममा आउनुपर्छ भन्दै हामीले त घर घर हिँडेको छैन, गाउँ गाउँ हिँडेको छैन। हामी जन्मजातै सनातनी हो। हामीले आफ्नो धर्म संस्कृति जोगाएको, हामी आफ्नो धर्म संस्कृति मान्छौँ। अनि तँलाई हिन्दू धर्मसँगै चाहिँ के साह्रो प्रब्लम? त आफ्नो मान्न त। अनि त्यहाँबाट गाई खान पाउनुपर्छ भनेर हिन्दू धर्मलाई गाई खान पाउनुपर्छ भनेपछि हिन्दू धर्मलाई रिस उठ्छ भनेर गाई गाई गरेको, गाईको मासु घिच्न नपाएर मर्ने आँटिस। गाई बाहेक पनि अरू धेरै चिजहरू छ त नेपालमा खाने, अरू घिच्न, मासु नै खान क्या अरे नपाएर मर्न आँटेको जङ्गली खाते, मासु नै खान नपाएर मर्न आँटेछ, गाईका गाई गर्छ खाते, अर्काको धर्म संस्कृतिलाई धज्जी उडाउने ए मनको झोले खाते। कुन दिन त खातेहरूले यस्तो चुटाइ खान्छस् नि, यस्तो चुटाइ खान्छस् नि। अनि त्यहाँबाट के अरे हिन्दू धर्म सनातन धर्म चाहिँ छेत्री बाहुनको पेवा हो। हिन्दू धर्म र सनातन धर्म चाहिँ छेत्री बाहुनले मात्रै मान्छ र हिन्दू धर्मसँग चाहिँ छेत्री बाहुनलाई मात्रै जोड्छस् खाते। किनभने सबैभन्दा अलिक कम, अलिक हेर्दाखेरि जनसङ्ख्यामा कम पनि छेत्री बाहुनै छ नि त। धर्म चेन्ज नगरेको छन त छ छेत्री बाहुनहरूले धर्म चेन्ज गरेको, तर अरूभन्दा अलिक कम छ नि त। अनि तँलाई रिस उठेको के, तँलाई रिस उठेको, यिनीहरू कठोर हुन्छ, यिनीहरूलाई चाहिँ धर्म चेन्ज गराउन नसकिने रहेछ भनेर तँ एमनको झोले हर्केर हर्केको हलीलाई प्रब्लम भएको के हामीदेखि। होइन भने हिन्दू धर्म सबैले सनातन धर्मले अरूले पनि मानेका छन् कि खाते। अनि त्यहाँबाट अर्काको अनि हामीले गाईको गोबरले घर लिपेको पनि यसलाई के साह्रो प्रब्लम भएको? तँ लिप्न त तेरो हर्केको गुले, तेरो घर गएर हर्केको गुले लिप, हामीलाई केही समस्या छैन, हामीलाई केही प्रब्लम छैन। अनि हामीले मर्दा पर्दा गाईको मुतलाई गौत भनेर घर चोख्याएको पनि आफू चोखेको पनि तँलाई के साह्रो प्रब्लम भएको? तेरो मुखमा आएर त हामीले गाईको मुत कोच्याइदिएको छैन त खाते। सुँगुरको गु खाने खाते, तँ हर्केकै मुतले चोख्या, हर्केकै गुले घर लिप, हामीले केही भनेको छैन त खाते। के साह्रो अर्काको धर्म संस्कृतिसँग प्रब्लम हौ खातेहरू? नाक र आँखै हेरेर नाक र आँखै हेरेर सपोर्ट गर्ने खातेहरू एउटा नेपाल र नेपाली हुन सिकेको छैन। तँ जस्तो जात र धर्म र नाक र आँखै हेर्थ्यौँ भने हामी पनि के एमाले काङ्ग्रेसलाई सपोर्ट गर्थ्यौँ होला के। तर हामीलाई त देश डेभलप हुनु छ, सबै नेपाल र नेपालीको लागि राम्रो हुन्छ कि भनेर हामीले रासपालाई सपोर्ट गरेको खाते। कति नै यिनीहरूले सपोर्ट गरेर बालेन प्रधानमन्त्री भए जस्तो गरेर रिस र डारिस गरेर खुट्टा तानेर बस्छ साले जङ्गली, मासु नै खानु नपाएको जङ्गलीहरू।
हर्क साम्पाङले एकदमै राम्रो निर्णय गरेका छन् साथीहरू। हर्क साम्पाङले स्वकीय सचिव नलिने निर्णय गरेका छन्। भर्खरै मात्र सरकारले एउटा निर्णय गरेको छ कि सम्पूर्ण सांसदहरूलाई, 800 भन्दा बढी सांसदहरू छन्, ती सांसदहरूलाई चाहिँ स्वकीय सचिव दिने निर्णय गरेको थियो भने राज्यलाई भार बढाउँदिन, राज्यलाई म भार थप्दिनँ भन्दै हर्क साम्पाङले चाहिँ स्वकीय सचिव नलिने निर्णय गरेका छन्। यो निर्णय एकदमै स्वागतयोग्य छ, एकदमै राम्रो छ। भ्याउने मान्छेले, सक्ने मान्छेले, राज्यको विषयमा सोच्ने मान्छेले म एक्लै गर्छु, राज्यलाई चाहिँ किन भार थप्ने, म राज्यलाई चाहिँ घाटामा पार्दिनँ भन्ने सोच्ने मान्छेले स्वकीय सचिव नलिँदा पनि हुन्छ। किनकि एक्लै गर्न सकिन्छ, आफैले गर्न सकिन्छ भने किन लिन पर्यो, राज्यलाई किन नोक्सान दिन पर्यो, राज्यलाई किन घाटामा पार्न पर्यो, जनताकै करबाट त्यो हुने हो, ऋणमाथि ऋण थपिएको छ, नलिँदा राम्रो। तर अब लिनेले लिने होलान्, तर हर्क साम्पाङले चाहिँ नलिने निर्णय गरेका छन्। एकदमै राम्रो लाग्यो उनको यो निर्णय। सबै कुराको कहाँ विरोध गर्छु त म हर्क साम्पाङको, राम्रो कुराको त समर्थन पनि गर्छु। अब अरूले पनि हर्क साम्पाङको सिको गर्नु पर्यो, राज्यलाई म भार पार्दिनँ भन्ने टाइपको हुन पर्यो।
अनि आफू र आफ्ना समर्थकहरूले चाहिँ भोट दिएर जिताएर पठाएको हो बालेन शाहज्यूलाई प्रधानमन्त्री बन्नको लागि। श्रम संस्कृति पार्टीका समर्थकहरू कतिजनाले रासपामा भोट हालेका थिए, त्यसको पनि त हिसाब किताब देखाउनु न, फलानाले हाल्यो यताउति भनेर एउटा प्रमाण ल्याएर बोलौँ त। नभए के को रात दिनको रैलो हो, राजीनामा चाहियो राजीनामा चाहियो, बातै पछि राजीनामा चाहियो भनेर त्यहाँ सदनमा जहिले पनि हो हल्ला मचाउने चाहिँ किन हो त? कति नै आफूले जिताएर पठाएको जस्तो गरेर बोलेको छौ त तिमीहरू त्यहाँ चाहिँ। अब त्यति मात्रै नभएर हुँदा हुँदा प्रधानमन्त्रीज्यू लगायतका अब गृहमन्त्रीज्यूहरूले पाउने तलबको खर्च कहाँ हुन्छ भनेर त्यो पनि देखाइदिनु पर्ने रे। ल, आफूले पाउने तलबको खर्च है, पर्सनल तलबको खर्च जहाँसुकै खर्च गरून्, त्यसमा यिनीहरूको टाउको दुखाइ किन थियो, तर त्यसको पनि विवरण चाहिँ देखाउनु पर्यो अरे अब भनेर उफ्रिरहेछ आर्यन राई फेरि होइन। अनि तिमीहरूले चाहिँ जे गर्दा पनि पाउने होइन। अनि अरू सर्वसाधारणले तिमीहरूले सार्वजनिक रूपमा गरेको काम सार्वजनिक रूपमा सबै खुलाइसकेपछि सर्वसाधारण जनताहरूले चाहिँ क्वेसन सोध्न नपाउने कस्तो नीति हो यो, कस्तो राजनीति हो यो? तिमीहरूको छ नि यो के भन्छ अराजकपना छ नि, आफूले चाहिँ जे गरे पनि ठिक, अरूले चाहिँ जे गरे पनि गलत भन्ने जुन अराजकपना छ नि, त्यसले चाहिँ तिमीहरूलाई साँच्चीकै तिमीहरूको माटोमै मिलाउँछ क्या, माटोमै मिलेर जान्छौ तिमीहरू त।
फेरि यो सरकारले के गरेको साथीहरू सुन्नुहोस् त। हिजो जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारले संसदहरूका स्वकीय सचिव नराख्ने भनेर जुन विकृति व्यवस्थालाई चाहिँ खारिज गरेको थियो, आज त्यही लाजमर्दो व्यवस्थालाई फेरि यो नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा रहेको सरकारले फेरि बिउजाएर प्रत्येक संसदलाई एक एक जना स्वकीय सचिव बाँड्ने निर्णय गरेछ। साथीहरू, के यो निर्णय अत्यन्तै घिनलाग्दो र लाजमर्दो होइन र? तपाईहरू आफै भन्नुहुन्छ राज्यसँग पैसा छैन, देश आर्थिक सङ्कटमा छ, तर फेरि राज्यकै सम्पत्ति यसरी किन दुरुपयोग गरिँदैछ? सांसदहरूलाई खासै धेरै स्वकीय सचिवको आवश्यकता नै छैन र अहिले यो निर्णय विरुद्ध देशैभरि चौतर्फी आवाज उठ्न थालिसकेको छ। आउनुहोस् हिसाब गरौँ, यो देशमा कति सांसद छन् र राज्यको कति पैसा खपत हुँदैछ। प्रतिनिधि सभामा 275 जना, राष्ट्रिय सभामा 51 जना, 7वटै प्रदेश सभाहरूमा 550 जना, देशैभरि जम्मा 884 जना सांसद छन्। अब तपाईहरूलाई लाग्ला एउटा स्वकीय सचिव राख्दाखेरि त्यस्तै 25-30 हजार त जाने हो नि। होइन, ती स्वकीय सचिवहरूको तलब, तिनीहरूको यातायात खर्च, सञ्चार खर्च, भरम भत्ता र मेडिकल खर्च सबै जोड्दाखेरि प्रत्येक व्यक्ति महिनाको 1 लाखदेखि 1,20,000 रुपियाँसम्म चाहिँ राज्य कोषबाट खर्च हुन्छ। यसको अर्थ के हो थाहा छ? 884 जना सांसदका सहयोगी पाल्न मात्र राज्यको कोषबाट चाहिँ महिनाको झन्डै 10 करोड र वर्षको 1 अर्ब 20 करोड रुपियाँ भन्दा बढी बालुवामा पानी खना चाहिँ बगाइँदैछ। आफ्ना आसेपासे र कार्यकर्ता पाल्न वर्षको 1.25 अर्ब रुपियाँ सिध्याउने सरकारलाई म सिधा सोध्न चाहन्छु, सिधा भन्न चाहन्छु, यो नचाहिने काममा बजेट सिध्याउनु भन्दा त्यही पैसाले एउटा राम्रो सरकारी हस्पिटल बनाइदिएको भए कति गरिबले निशुल्क उपचार पाउँथे होला। त्यही बजेटबाट चाहिँ एउटा ठुलो कम्पनी अथवा सरकारी उद्योग खोलिदिएको भए हाम्रा हजारौं युवाले आफ्नै देशमा रोजगारी पाउँथे कि पाउँदैन थिए। तर सरकारको ध्यान यतातिर जाँदैन, उनीहरूको ध्यान केवल राज्य कोष दोहन गर्ने नचाहिने काममा मात्र जाँदै गरेको देखिन्छ। म ती नेताहरूलाई सिधा चेतावनी दिन चाहन्छु, धेरै बाठो हुन नखोज्नुहोस्, धेरै बाठो भयो भने पनि केही हुनेवाला छैन। इमान्दारपूर्वक देश र जनताको हितमा काम गर्नुहोस्, होइन भने सम्झिराख्नुहोस्, तपाईहरूलाई सडकबाट उठाएर त्यहाँ पुर्याउने पनि यही जनता हुन् र फेरि सडकमा ल्याएर पछार्ने पनि ती जनतालाई एक मिनट पनि बेर लाग्दैन, एक मिनट पनि लाग्दैन भनेर तपाईहरूले बुझिराख्नुहोस्। नेपाली जनता अब पूर्ण रूपमा सचेत र जागरुक भइसकेका छन्। यो नेपाल र नेपाली जनताको हित विपरीतको घिनलाग्दो निर्णय तुरुन्त खारेज गर्नुहोस्। तपाईहरूको त्यसमै जय जयकार हुन्छ, त्यसमै चाहिँ नेपाली जनताले तपाईहरूलाई साथ, समर्थन, सहयोग गर्छन्। होइन भने म जस्ता समर्थकले पनि यसरी विरोध गर्न थाल्छन्। त्यसैले साथीहरू, सरकारले गरेका राम्रा कामको खुलेर तारिफ गर्न चाहन्छु, नराम्रा कामको खुलेर विरोध गर्न चाहन्छु। म चाहिँ यो सरकारले गरेको निर्णय 100% गलत छ, 100% चाहिँ गलत छ। अहिलेका यी सांसदहरूलाई खासै धेरै स्वकीय सचिवहरूको आवश्यकता छैन जस्तो चाहिँ मलाई लाग्छ। तर त्यसो भनिराख्दाखेरि सबै सांसदज्यूहरू चाहिँ एकदमै अब्बल हुनुहुन्छ भन्ने होइन। केही सांसदहरू घाँस पनि यसचोटि सांसद भवनभित्र प्रवेश गरेका छन्। हो, तिनीहरूका लागि चाहिँ उनीहरूको योग्यता हेरेर चाहिँ सरकारले कुन व्यक्तिलाई आवश्यकता हो त्यो अनुसारले दियो भने चाहिँ राम्रो हुन्छ। यी 884 जनै सांसदलाई चाहिँ स्वकीय सचिवको नाममा राज्यको सम्पत्ति दोहन गर्नका लागि यो निर्णय गरिएको हो भने यो एकदम नेपाली जनताको हित विपरीत छ। यस विषयमा सम्बन्धित सरकारवालाले चाहिँ ध्यान दिउन है साथीहरू। तपाईहरू पनि यस विषयमा आवाज उठाउनुहोला र हामीले नै आवाज उठाएपछि यो सरकारले निर्णय खारिज गर्नुपर्छ र जसरी पनि गर्नैपर्छ। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ कृपया आफ्नो आफ्नो विचार कमेन्ट बक्समा खुल्ला छ, आफ्नो विचार तपाईहरूले लेख्न सक्नुहुन्छ।
आर्यन राई भन्छन् तपाईहरूले चाहिँ सिंहदरबार बनाउन सक्नुहुन्न भने सिंहदरबार बनाउने जिम्मा हामीलाई दिनुहोस्, हामी श्रमदान बनाउँछौँ, जसरी हामीले दार्चुलामा पुल बनायौँ। एकैछिन यो भिडियो हेर्नुहोस्।
यदि तपाईँले बनाउनु नसक्ने हामीलाई जिम्मा दिनुहोस्। हामी श्रमदानको महाअभियानद्वारा कहाँ कहाँ बनाउनु पर्ने सांसद भवन, यहाँभित्रको सिंहदरबारको भवनहरू हामी पुनर्निर्माण गरिदिन सक्छौँ र त्यो चाहन्छौँ। आज हामीले दार्चुलामा पुल निर्माण गऱ्यौँ। यहाँले देख्नुभयो त्यो एउटा भौतिक तपाईँको संरचना निर्माण भएको मात्र होइन, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका
श्रम संस्कृति पार्टीले श्रमदानबाट पुल त बनाए साथीहरू, तर यसरी जनताको पैसाको दुरुपयोग हुन्छ भने यो श्रमदान नगरेकै राम्रो, यस्तो श्रमदान नगरेकै राम्रो। जबकि त्यही पुल त्यो साइजको पुल बनाउन 65-70 लाखमा बन्छ भनेपछि श्रमदान गरिसकेपछि त त्यो पुल त्यसको अलिकति कममा बन्न पर्ने हो नि त, किनकि त्यहाँ श्रमदान गरिएको छ, मान्छेहरूले ज्याला लिएका छैनन्, हरेक काम श्रमदानबाट भएको छ। र अर्को कुरा के पनि हो भने त्यहाँ मेटेरियलहरू, त्यहाँ सामानहरू सरकारले पनि उपलब्ध बनाएको छ, धेरै सामान सरकारले पनि दिएको छ। र त्यो श्रमदानबाट बनिसकेपछि 70 लाख लाग्न पर्ने पुल कमसेकम 40-45 लाखमा बन्न पर्ने हो कि होइन श्रमदान भनिसकेपछि। तर श्रमदानबाट बनाएको पुल त्यो चाहिँ आफ्नै लगानीमा, राज्यकै लगानीमा बनाउने हो भने 70-75 लाखमा बन्ने पुल 1 करोड 29 लाखमा बन्यो, जहाँ कि श्रमदानबाट बनाइयो रे। अनि योभन्दा भद्दा मजाक अरू केही होइन। यो श्रमदान, यस्तो श्रमदान नगरेकै बेस, नगरेकै बेस, किनकि जसको पैसा डुबे पनि जनताकै पैसा हो। श्रमदान भन्ने कुरा त कमसेकम त्यो लगानीलाई घटाउनको लागि गर्ने हो, थोरै भए पनि खर्च कम गर्नको लागि गर्ने हो। त्यस्तो किन गर्न पर्यो भने क्या, बरु सहयोगबाट बनाउन सकियो, सहयोगबाट बनाउँछौँ भने भइगयो, तर श्रमदान नभन्दा हुन्छ। त्यो श्रमदान होइन, बरु चाहिँ हामी नेपाली जनताको पैसाबाट बनाउँछौँ, नेपाली जनताको पैसा प्रयोग गरेर बनाउँछौँ, सहयोगदाताहरूको पैसा प्रयोग गरेर बनाउँछौँ भने चाहिँ त्यो जायज हुन्छ। तर श्रमदान यसलाई म पटक्कै मान्दिनँ, मान्दै मान्दिनँ। यो त श्रमदानको नाउँमा यो त एकदमै विकृति नै हो। साँच्चीकै यसरी श्रमदान, यसलाई श्रमदान मान्ने हो भने, यही तरिकाले काम गर्ने हो भने त 10 लाखको लाग्ने ठाउँमा 20 लाख, 20 लाखको लाग्ने ठाउँमा 40 लाख लाग्न थाल्यो भने त्यो कुनै श्रमदान हो? त्यो श्रमदानको कुनै अर्थ हुन्छ? त्यो भएर यो हर्क साम्पाङलाई हेर्नु होला, भोलिका दिनमा यो कुरा यति भारी पर्छ, यति भारी पर्छ, यो यस्तो अस्तव्यस्त यस्तो तरिकाले पनि चलाउने हो त कति खाएको होला, कति चाहिँ उ गरेको होला, कति चाहिँ त्यो त्यहाँ चाहिँ एक्सपेन्सिभ खर्च गरेको होला क्या। म त अचम्म लाग्छ यो तरिकाले हर्क साम्पाङलाई भोलिको दिनमा आफैलाई गाह्रो पर्ने देखिन्छ, किनकि सहयोग गरेर त्यसरी जनताको पैसा त्यसरी चाहिँ चुर्लुम्म डुबाउनु, किनकि अब त्यो जति त्यो लगानीले त दुईटा पुल बनाउन सकिन्थ्यो नि त, त्यो लगानी श्रमदानबाट त 3-4वटै बन्छ त्यस्तो पुल भनेपछि यस्तो खालको श्रमदान नगरेकै बेस। अब कतिपय श्रम संस्कृति पार्टीका मान्छेले गाली गर्न पनि आउनुहुन्छ, गाली गर्नुहोस्, तर तपाईँ यति धेरै अन्धो पनि नबन्नु। श्रमदान भनेको कमसेकम लगानी कम होस्, थोरै भए पनि राज्यलाई टेवा पुगोस्, थोरै भए पनि लगानी घटाउन सकियोस् भन्ने तरिकाले चाहिँ निस्वार्थ भावनाले गरिने दान हो क्या श्रमको दान। तर त्यस्तो श्रमदान मैले कहीँ इतिहासमा देखेको छैन कि त्यो ज्याला मजदुरी गरेर लाग्ने भन्दा डबल टेबल लाग्ने त्यस्तो श्रमदान मैले इतिहासमा देखेको छैन। नमस्कार, बरु तपाईँले सिंहदरबार बनाउनु पर्दैन, राज्यले नै बनाउँछ, बनाए बनाउँछ, नबनाए नबनाउला, यस्तो श्रमदान हुँदैन।
हर्केको हली यो आर्यन राईले आज माइती घरबाट खेदाइ मागिस् होइन, नेपाली जनताले खेदाए होइन खाते। तँलाई नेपाली क्या अरे एउटा लासमाथि त राजनीति गर्ने, सुकुम्बासी गरिब दुखीको नाम बेचेर राजनीति गर्ने, एउटा सानो 11 वर्षको बच्चाको नाम बेचेर भिख मागेर एक थोक गर्छु भनेर अर्को थोक गर्ने, अनि जनताको राजनीति क्या अरे एउटा नेपाली जनताको लासमाथि त राजनीति गर्ने खाते किन त्यहाँ गएर उचाल्नलाई भाँड्नलाई त त्यहाँ माइती घर गएको थिइस् खाते? किन बालेन शाहले राजीनामा दिइहाल्यो भने हर्केको पालो आउँछ भनेर हो कि खाते? तेरो हर्केको पालो त पाँच जुनीमा नि आउँदैन के खाते? त्यत्रो हाम्रो जेन्जी भाइहरू मार्ने हत्यारालाई पक्रिँदाखेरि, केपी ओलीलाई पक्रिँदाखेरि प्रतिशोध भयो प्रतिशोध भयो भनेर उफ्रिने तेरै बाउ हर्के होइन, तँहरू नै होइन हर्के। हाम्रो जेन्जी मार्ने भाइहरूलाई भाइहरूको हत्यारा पक्रिँदाखेरि उफ्रिने तेरै तै हर्के, तै आर्यन राईहरू होइन, एमनोको झोले खाते। जात र धर्मको राजनीति गर्ने जता पनि उचाल्न पुगेको हुन्छ, जता पनि उचाल्न पुगेको हुन्छ। अब नियम कानुन बनाउँछु, राम्रो गर्छु, धेरै एक्सिडेन्टहरू भयो, धेरै उयोहरू भयो, लापरवाही भयो, नियम कानुन बनाउँछु, अलिकति धेरै फाइन तिराएर अलिकति अरूलाई मान्छेलाई पनि डर हुन्छ अनि नियममा बस्छन् भनेर अब उ गर्दाखेरि त्यस्तो भयो होइन। अब त्यो स्थानीय सरकारको गल्ती पनि हो एक त होइन। अब स्थानीय सरकारको गल्ती हो भन्दैमा यो कुराबाट सरकार पछि हट्न चाहिँ मिल्दैन होइन। के हो सत्य तथ्य छानबिन होस्, गल्तीलाई कारबाही होस् होइन। अब त्यो भाइले चाहिँ न्याय पाउनै पर्छ। अनि अब त्यो नगरको प्रहरीले अब थर्काएको होरेको अहिले फुटेजहरू पनि आइरहेछ होइन। नगर प्रहरीले उ गरेको अब नगर उसमा अब मेयर अब एमालेको झोले छ होइन। पहिला पनि त्यसले बालेन शाह त्यहाँ मेयर हुँदा पनि त्यसले कति एमालेसँग मिलेर कति उखापात गरेको थियो त्यो सुनिता डङ्गलले होइन। यो सुनिता डङ्गलको पनि हात छ त्यो भाइ मर्नुमा चाहिँ, यसलाई पनि कारवाही हुनुपर्छ यो खातिनीलाई। अनि सत्य तथ्य छानबिन होस्, के हो कसो हो भनेर उ गर्नु त छैन। जता पनि उचाल्न पुगेको छ यो हर्केर हर्केको अलि जता पनि के अरे उयो पड्केको छ, जता पनि उचाल्न पुगेको छ, जता पनि भाँड्न पुगेको छ। खाते कति नै नेपाली जनतालाई माया गर्ने जस्तो गरेर के मनमा पापै पाप भएर, मनमा अपराधै अपराध भएर किरा परेर मर्न आँट्यो। कुन दिन किरा परेर मर्छ, मनमा यति धेरै पाप बोकेर कति नै जनताको माया गर्ने जस्तो गरेर उफ्रिन्छ। खाते काहीँ नभएको खाते यो हर्केर हर्केको अलि यसलाई त ठाउँ ठाउँबाट लखेट्ने बेला भएको छ के, यसलाई त ठाउँ ठाउँबाट लखेट्ने बेला भएको छ यो खातेहरूलाई त।
बालेन सरकारको यो काम चाहिँ मलाई पनि चित्त बुझेन है। हामीहरूले आवाज उठाउने, प्रश्न गर्ने, विरोध गर्ने भनेको यतिखेर नै हो होइन। बालेन सरकारले पनि प्रश्न आइसके पछाडि यो विषयमा चाहिँ उत्तरदायी हुनैपर्छ क्या होइन। र प्रतिपक्ष दलको सांसदहरूले पनि अरू बेलामा फुक्कटमा हुन्छ नि संसद भवनमा गएर अब त्यो संसद अवरुद्ध गरेर त्यहाँ विरोध गरेर बस्नुभन्दा यो विषयमा चाहिँ हुन्छ नि सरकारलाई पनि प्रश्न गरिदिनु होला होइन। सरकारलाई पनि खबरदारी चाहिँ गर्नुपर्छ क्या यो विषयमा। किन भन्दाखेरिमा बालेन सरकारको हिजो त्यो मन्त्री परिषदको बैठकले हुन्छ नि एउटा अब के निर्णय गरेको छ भन्दाखेरिमा सबै केन्द्रीय सांसदहरूले चाहिँ स्वकीय सचिव राख्न पाउँछन् भनेर अब त्यो व्यवस्था चाहिँ अब लागू गरेको छ क्या होइन। अब यो व्यवस्था लागू गरेसँगै होइन अब यो केन्द्रको सांसदले मात्रै अब यो राख्न पाउने भन्ने त हुँदैन नि त होइन। केन्द्रको सांसदले अब स्वकीय सचिव राख्न पाउँछन् भनेदेखि प्रदेशको सांसदहरूले पनि अब यो राख्न पाउनुपर्छ क्या। अब यो हुन्छ नि बालेन सरकारले अब यो स्वकीय सचिव राख्न पाउनुपर्छ भनेर भन्दै गर्दाखेरिमा होइन अब फेरि यता अब हुन्छ नि अब यो स्वकीय सचिव अब नेपालमा चाहिएको नै छैन वास्तवमा भन्नुपर्दाखेरिमा होइन। अब सांसदहरूले अब के नै गर्छन् र भनेको क्या होइन, गएर त्यही जनताहरूसँग अब त्यो कुराहरू बुझेर संसदमा गएर आवाज उठाउने, आफ्नो ठाउँमा के चाहिएको छ भन्ने कुरो गर्ने होइन र भनेको क्या होइन। स्वकीय सचिवले गरिदिने चाहिँ के हो र? अब देशको अर्थतन्त्र एकदमै मजबुत भएको भएदेखि स्वकीय सचिव पनि आवश्यक थियो कि होइन। हटाइसकेको कुराहरूलाई हुन्छ नि पहिला यो भएन भनेर हुन्छ नि मान्छेहरूले त्यत्रो आवाज उठाइसके पछाडि यही कुराहरू हुन्छ नि रिपिट गरेको देख्दाखेरिमा मलाई पनि कति पनि चित्त बुझेको छैन होइन। र अर्को अब यो स्वकीय सचिव राखेसँगै अब तलब त दिनु पर्यो नि त। अब यता फेरि शिक्षा, स्वास्थ्य, विद्युतमा अब 3% अब भ्याट बढाएको रहेछ, कर बढाएको रहेछ क्या होइन। शिक्षा स्वास्थ्यमा पनि अब यसरी कर बढाउने हो भनेको क्या होइन। यो चाहिँ मलाई कति पनि मन परेको छैन क्या। विदेशतिर हुन्छ नि शिक्षा स्वास्थ्य भनेको निःशुल्क हुन्छ क्या होइन। अब बिमा हुन्छ स्वास्थ्यको लागि, अब के के हुन्छ होइन, जनताहरूलाई एकदमै क्या अब यहाँको आय स्रोत पनि त्यही अनुसारको हुन्छ, तर पनि हुन्छ नि जनताहरूलाई शिक्षा स्वास्थ्य चाहिँ अब निःशुल्क दिइराखेको हुन्छ भनेदेखि हाम्रो देशमा भएको बिमा त अब यसै हटाएको छ भनेदेखि उल्टै अब यो स्वास्थ्य अब यो शिक्षामा यसरी हुन्छ नि कर बढाउँदाखेरिमा अब साना हुन्छ नि भुइँ मान्छेहरूले जसले चाहिँ हुन्छ नि बिहान खाएर बेलुका के खाम भन्ने अवस्थाका मान्छेहरूले आफ्नो बालबच्चालाई कसरी पढाउने, आफ्नो बालबच्चा आफ्नो घरको अब परिवारको मान्छे कोही बिरामी भयो भनेदेखि त्यो मान्छेलाई उपचार चाहिँ कसरी गराउने भनेको क्या होइन। अब यो सरकारले अब यो किन यसरी बढाइराखेको छ, किन स्वकीय सचिव अब राख्ने व्यवस्था चाहिँ अब लागू गरेको छ भन्ने विषयमा यसमा सबैजनाले खबरदारी गर्न चाहिँ एकदमै आवश्यक छ क्या होइन। हाम्रो देशको अर्थतन्त्र हुन्छ नि अब यहीँ म कोरियामा छु होइन, कोरियाको यो राजधानी सोल सिटीको हुन्छ नि जिडिपी भनेको 50-55 बिलियन डलर छ क्या। हाम्रो देशको जबरजस्ती तन्काएर तानेर अब 22 बिलियनको अब यो अहिलेको बजेट भाषण अब सुनाएको छ क्या होइन। वास्तवमा भन्यो भनेदेखि 10 बिलियन पनि छ होला जस्तो मलाई लाग्दैन क्या हाम्रो देशको क्या हुन्छ नि जिडिपी। यस्तो देशमा हुन्छ नि स्वकीय सचिव राखेर भए जति हुन्छ नि पहिला भएको शिक्षा स्वास्थ्यको हुन्छ नि त्यो करलाई पनि अब बढाएर अब काम गर्छ भनिसके पछाडि त्यो देशको जनता चाहिँ कसरी बाँच्ने भनेको क्या होइन। यो देश भनेको सबैको हो क्या, धनी गरिब सबैको हो। धनी गरिब सबैलाई मिलाएर हुन्छ नि सबैलाई मिल्ने खालको चाहिँ नियम बनाउन जरुरी छ होइन। सबैजनाले खबरदारी गरौँ किन बढाएको छ हो, देशको हुन्छ नि अर्थतन्त्र मजबुत बनाउनको लागि करहरू बढाउन पर्ने हुन्छ होइन। अब कर बढे देश चल्ने हो, तर कर बढाउने भन्दै गर्दाखेरिमा यस्तो संवेदनशील कुराहरूमा पनि बढाएर हुन्छ भनेको क्या होइन। मान्छे अपरझट बिरामी हुन्छ क्या, धनीले मात्रै उपचार गर्ने त त्यहाँमाथि प्राइभेट हस्पिटल मात्रै छ नेपालमा होइन। प्राइभेट हस्पिटलमा गरिबहरूले गएर त्यो उपचार गराउने त्यो ठाउँ नै छैन। अब यो सरकारी हस्पिटलमा गएर गराउने हो होइन। अब सरकारी हस्पिटलमै पनि हुन्छ नि अब यसरी 3% अब यो कर बढ्दै गर्दाखेरिमा गरिबले चाहिँ हुन्छ नि उपचार गरेर बाँच्न पाउँछन् होला जस्तो मलाई लाग्दैन कि अब ढुङ्गे युगमा जस्तै हुन्छ नि जडीबुटी पिसेर अब त्यो काप्रोहरू बाँधेर अब त्यसरी चाहिँ उपचार गर्नुपर्ने हो। यो चाहिँ भएन है। यो चाहिँ अब बालेन सरकारले अब यसमा जवाफ दिनै पर्ने हुन्छ होइन। मैले देखेको कुरो स्वकीय सचिव राखेको छ, उनीहरूलाई अब तलब दिनुपर्छ भन्दै गर्दाखेरिमा देशको अर्थतन्त्र अलि माथि उकास्नुपर्छ भन्दै गर्दाखेरिमा यता कर बढाएर जनताको ढाड चाहिँ सेक्न मिल्दैन है। मैले देखेको यही नै हो। तपाईँहरू के भन्नुहुन्छ? अरू काम भनेको राम्रो छ, तर पनि आएर बालेन सरकारले अब यो कामको लागि चाहिँ हामीहरूले अब यसरी कर बढाएको हो, यो कर बढाइसके पछाडि अब यता यसरी फाइदा हुन्छ होइन, हामीहरूले यसरी बिमा ल्याउँदैछौँ भनेर अब केही कुराहरू देखाउँछ भनेदेखि छुट्टै कुरो हो। जनताले पाउनु केही पनि छैन, कर मात्रै बढाएर जनताको ढाड चाहिँ सेक्न पाइँदैन। विश्वले मानेको अर्थमन्त्री हुन्छ नि हाम्रो देशले पाएको छ स्वर्णिम वागले होइन। अब विश्वले मानेको भन्दै गर्दाखेरिमा विश्व हुन्छ नि विदेशतिरको नीति चाहिँ नेपालमा ल्याएर अहिले काम छैन है। मैले देखेको यही नै हो। तपाईँहरू के भन्नुहुन्छ? खबरदारी गर्ने हो भनेदेखि प्रतिपक्ष दलको नेताहरूले आवाज उठाउने हो भनेदेखि यस्तो विषयमा चाहिँ आवाज उठाउनु होला है त। हस्, thank you, धन्यवाद।
आजकल मान्छेहरूले भन्नुहुन्छ के हर्क साम्पाङज्यूको नजर जेमा पर्यो त्यसको भाग्य चम्किन्छ। त्यस्तै भएको छ अहिले यहाँनिर होइन। हाम्रो बाबु कति माया लाग्दो है, कस्तो रुवाएको थियो नि त त्यो भिडियोले। बट अहिले चाहिँ उहाँको लागि हाम्रो तेजबहादुर राईज्यूले चाहिँ उहाँलाई पढाइदिने, इभन उहाँलाई मात्रै नभएर उहाँको दिदी हुनुहुँदो रहेछ सानै, उहाँलाई पनि पुरै पढाइदिने भनेर जिम्मा लिइसक्नु भएको छ, पढाइदिने भइसक्नु भएको छ। ओहो, यो यति खुसी लागेको छ मलाई है यो कुराले। सायद म जति खुसी हुने कमै होला, त्यति खुसी लागेको छ कि। त्यही हो, सबैले सहयोग गर्न थाल्नु भएको छ। कसैले 60,000, हाम्रो हर्क साम्पाङज्यूले 50,000, लुगाहरू, खानेकुराहरू एभ्रिथिङ देख्दाखेरि ओहो मनै एकदम आनन्द भएको छ है। त्यही हो, अब यो कुरा हो पनि होइन, हर्क साम्पाङको नजर जसकोमा पर्यो त्यो मान्छेको भाग्य चम्कियो। सो धेरै कुराहरू छ यस्तो देखाउने हो भने त होइन। जस्तो रुबी कुमारी ठाकुर अहिले अब के हुनु भएको छ तपाईँहरू सबैलाई थाहा छ। उहाँ एउटा निम्न वर्ग परिवारको मान्छे अहिले कहाँबाट कहाँ पुर्याइदिनु भएको छ होइन। अब त्यस्तै छ, कुनै ठाउँमा नजर पर्यो भने त्यो ठाउँै बनाइदिनु भएको छ होइन। त्यहाँको मान्छेले त अहिले दार्चुलाको मान्छेले त हाम्रो हर्क साम्पाङज्यूलाई त भगवान् मान्नुहुन्छ अरे, सही पनि हो होइन। किनभने जहिले पनि मान्छेहरूले चाहिँ कति राम्रो काम गर्छ गर्छ गर्छ, त्यो भ्यालु गर्दैन क्या मान्छेले। अनि जब मर्छ अनि त्यसपछि चाहिँ भगवान्, जस्तो हाम्रो भगवान् गौतम बुद्ध, उहाँ पनि त एकदम बेस्ट पर्सन हुनुहुन्थ्यो, बट मरे पछाडि भगवान्। अरू धेरै धेरैजना हुनुहुन्छ होइन। जस्तो क्रिस्चियनको पनि इस्यु चाहिँ कति दुःख दिएको रे नि त मान्छेले, अनि उहाँलाई मारेको रे, त्यसपछि भगवान् मानेको रे। सो जो पनि भगवान् हुनुहुन्छ उहाँहरूले पहिला एकदम राम्रो काम गर्नु भएर अहिले हामीले त्यो दर्जा दिएको छौँ होइन, भगवान्को दर्जा दिएको छौँ। सो हाम्रो हर्क साम्पाङ त एउटा जिउँदो भगवान् हुन्छ। सो त्यही भएर अहिले नै हामीले उहाँको भ्यालु बुझेर यस्तै जो हाम्रो बाबु नानीहरूले जति पनि ठाउँमा मान्छेहरूले एकदम होइन सपनामा नदेखेको कुरा पाउनु भएको छ, यस्तो कुरा पाउनको लागि हामीले उहाँ जस्तो मान्छेलाई साथ सपोर्ट र भोट गरौँ र सारा सारा सबै हाम्रो जनताहरूले यस्तै खुसी शान्ति र आनन्दको एउटा लाइफ काम गरेर खान सक्ने हाम्रो देशमै बनाइदिनुहुन्छ क्या, यसमा म 100% स्योर छु। सो त्यही हो एकदम। एनिवे, हाम्रो फेरि पनि हाम्रो बाबुको लागि, हाम्रो कान्छाको लागि धेरै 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 खुसी छु म। धेरै पढेर ठुलो मान्छे, राम्रो मान्छे हुनु।
तपाईले यस्तो गृहमन्त्री इतिहासमा कहिले देख्नु भएको थियो साथीहरू? एकैछिन यो भिडियो हेर्नुहोस्।
यो विषय मलाई बल्ल थाहा भयो दिदी, होइन? अब मेरो मन्त्रालयको अन्तर्गत पर्दैन, म थाहा नभएको कुरा म तपाईँलाई अब म लाल पूर्जा दिन्छु भनेर म भन्नु मिल्दैन, होइन? तर मैले चाहिँ भूमि मन्त्रालयसँग चाहिँ म कुरा गर्छु, के रहेछ भनेर बुझ्नु त पर्यो नि त। अब त्यो नबुझिकन तपाईँहरू यहाँ आएर अब तपाईँहरूलाई चित्त बुझाउनको लागि मैले चाहिँ हुन्छ हुन्छ म दिन्छु भनेर भन्नु त मैले मिल्दैन कि।
यो रवि, बालेन, सुदन यिनीहरूले चाहिँ राजनीतिको परिभाषै परिवर्तन गरिदिएका साथीहरू। ल हेर्नुहोस् त, कति इजी तरिकाले, एकदम सजिलो तरिकाले, सरल तरिकाले, न त कुनै तामझाम छ न त केही छ, मजाले जनताका बीचमा बसेका छन्, जनतासँग अन्तर्क्रिया गरिरहेका छन् मजाले। के एउटा कुनै सर्वसाधारण मान्छे हो, हाम्रै साथीभाइ हो जस्तो क्या। त्यो हरेक मान्छेलाई के महसुस भइरहेको छ त भन्दाखेरि गृहमन्त्री कुनै ठुलो या हामीले चाहिँ देख्नै नपाउने अथवा कुरा गर्नै नपाउने, गृहमन्त्रीलाई भेट्नै नपाउने त्यो टाइपको छँदै छैन क्या।
सामान्य बाहिर बसेर मजाले खाजा खाइरहेका छन्, त्यहीँ बसेर मानिसहरूसँग मजाले गफ गरिरहेका छन्। यसले यो पछिल्लो समयमा बिस्तारै यी पात्रहरूले यो राजनीतिको परिभाषै परिवर्तन गरिदिए क्या साथीहरू। न त कसैलाई गाली गलौज, न त कसैलाई आरोप प्रत्यारोप, न त कसैलाई खुट्टा तान्ने, आफ्नो तरिकाले काम गरेका छन्, हिँडेका छन्, आरोप लगाउनेले लगाएका छन्, तर अह केही भनेका छैनन्। ल हेर्नुहोस् त, यस्तो गृहमन्त्री, यस्तो नेता पछिल्लो समयमा हर कुरा बदलिएको छ क्या। न त कुनै तामझाम छ, न त कुनै एकदम अगाडि पछाडि एकदम त्यो के भन्छ स्कर्टिङ गरेर हिँड्ने हिजोका दिनमा त्यस्तो अवस्था हुन्थ्यो भने चाहिँ ल हेर्नुहोस् त अहिलेका दिनमा गृहमन्त्री मजाले कहीँ खाजा पसलमा बसेर चाहिँ मजाले गफ गरिरहेको छ जनतासँग। अनि तपाईँले केही परिवर्तन भएको कुरा देख्नु भएको छैन साथीहरू? तपाईँलाई के के परिवर्तन भएको महसुस आभास भएको छैन? सानो सानो कुराबाट परिवर्तन हुने हो क्या। अहिले बिस्तारै कस्तो सोच हुँदैछ त भन्दाखेरि एउटा भुइँ मान्छेका कुरा पनि अहिले सुनिएका छन् क्या। भुइँ मान्छेले पनि कुरा राख्न पाएको छ। प्रत्यक्ष गृहमन्त्रीलाई भेटेर एउटा भुइँ मान्छेले आफ्ना गुनासाहरू सुनाउन पाएको छ। हिजोका दिनमा यो पोसिबल हुन्थ्यो साथीहरू? हुन्थेन। नपत्याउने खोलाले बगाउँछ, नपत्याउने भाँडाले पोल्छ भनेको यस्तै हो क्या साथीहरू। हिजोका दिनमा सुदन गुरुङलाई कसैले पत्याएका थिएनन्, तर आज उनी जसरी जनताका माझ प्रकट भएका छन्, धेरै जनता खुसी छन् क्या। उनीलाई उनको चाहिँ विपक्षीले पनि विरोध गर्न सक्दैनन् क्या। त्यसरी प्रकट हुन्छन् उनी, मजाले गएर साथीभाइको जस्तो व्यवहार गर्छन्। अनि कसरी विरोध गर्ने, के भनेर विरोध गर्ने क्या। गृहमन्त्रीलाई हेर्दाखेरि यस्तो यस्तो हुन्छ नि, त्यो आफ्नै साथीभाइ जस्तो, तल्लो घरे दाई जस्तो, माथिल्लो घरे दाई जस्तो, एकदम के नजिकको त्यस्तो भान हुन्छ क्या साथीहरू।
यदि तपाईँले बनाउनु नसक्ने हामीलाई जिम्मा दिनुहोस्। हामी श्रमदानको महाअभियानद्वारा कहाँ कहाँ बनाउनु पर्ने सांसद भवन, यहाँभित्रको सिंहदरबारको भवनहरू हामी पुनर्निर्माण गरिदिन सक्छौँ र त्यो चाहन्छौँ। आज हामीले दार्चुलामा पुल निर्माण गऱ्यौँ। यहाँले देख्नुभयो त्यो एउटा भौतिक तपाईँ।
देख्यौँ हामीले देख्यौँ, दार्चुलामा तिमीहरूले पुल बनाएको पनि देख्यौँ है, झोलुङ्गे पुल बनाएको पनि। त्यति सरकारको योभन्दा अगाडि त्यहाँनिर बनिएको पुल, एउटा पुल ती छेउमै बनिएको पुललाई 43 लाखमा बनाएको छ। तिमीहरूले श्रमदान भनेर क्युआरमा पैसा उठाएर 1 करोड 29 लाखमा बनाएको छ। अब सिंहदरबार पनि हामी बनाउँछौँ, संसद भवन पनि हामी बनाउँछौँ श्रम गरेर भन्दैछ, फेरि पैसा कमाउने बाटो खोज्दैछ क्या यिनीहरूले। कसरी हुन्छ अब सिधै उयो गर्दा त अब मिल्दैन, अनि यता त्यता गऱ्यो पैसा कमाउने बाटो क्या। अब अस्तिको पालिको क्युआरको कसकोमा गएको छ, अब यो पालिको क्युआर राखेर फेरि बनाउने के बनाउने भन्दैछ, त्यताबाट आएको कसकोमा जान्छ, कमाउने बाटो खोजेको, अरू केही पनि होइन। नत्र भने श्रम ऋण बिनै देश बनाउँछु भन्ने मान्छेले अब यो त भनेकै हो, 1 रुपियाँ ऋण नलिकन देश बनाउँछु भने, अनि 2 करोड 50-60 लाख पैसा उठाएर आधीभन्दा बढी खर्च गरेर 65-70 मिटरको पुल बनाएको छ। त्यत्रै 65 मिटरको पुललाई चाहिँ 53 के अरे 43 लाखमा बनाएको, 43 लाख 28 हजार 44 लाख भनौँ न बनाएको रहेछ। अरू पैसा चाहिँ कहाँ गयो त? त्यो पुल बनाउँदा त मजदुरहरूलाई पैसा दियोरी गरे हो, यहाँ त बरु पैसा मजदुरलाई दिनु फाइदा भयो नि त, होइन र? खाएको बढी निस्किरहेछ, त्यो मजदुरलाई दिने पैसाभन्दा बढी चाहिँ खाएको निस्किरहेछ, आवत जावतको निस्किरहेछ। के भएर त्यो श्रम गरेको भनेको के भयो त्यो? बरु त्योभन्दा त मजदुरलाई दिनु फाइदा छैन र? त्योभन्दा बढी निस्किरहेछ वहाँनिर खाएको र आवत जावत गरेको। अनि तिमीहरूलाई त्यो त भेकेसन जस्तो भइरहेछ क्या, रमाइलो पनि गर्नु पायो, मासु भात पनि खानु पायो, नाच्नु पनि पायो, जङ्गलतिर घुम्नु पनि पायो। सिंहदरबारतिर त जङ्गल छ कि छैन त्यो त थाहा भएन मलाई। बनाउँछ बनाउँछ तिमीहरूले बनाउँछ, 1 रुपियाँ ऋण नलिकन देश बनाउँछ, तर दिनेहरूलाई चाहिँ तिमीहरूले कङ्गालै बनाएर बनाउँछ क्या। जो जसले अब मनकारीहरूले दिँदैछ नि, कङ्गालै बनाएर तिमीहरूले देश बनाउँछ। बात करता है हामी बनाउँछौँ अरे, एउटा सानो पुल बनाउनुको लागि त्यत्रो पैसा उठाएर ग्वाम्मै खाइरहेछ, बनाउँछ। यता भन्यो भने त झन् साह्रो यिनीहरूले त अरबौँ उठाउँछ होइन, अनि त्यसको भन्दा डबल बिल निकाल्छ यिनीहरूले।